नमस्कार, लासो फ्याफुलजी सबैजना साथीहरूलाई। तपाईहरु सबैलाई आरामै हुनुहुन्छ होला, आरामको कामना गर्दछु। केही साताको विश्रामपछि पुनः भिडियो मार्फत केही विषय उठान गर्ने प्रयास गरेको छु। विशेष गरी आजभोलि मलाई आफ्नै जन्मभूमि रुबी भ्यालीको विकास, प्रगति, समस्या, गाउँको जनचासो यी विविध पक्षहरूमा म केही बोलौँ, केही कुराहरू राखौँ, आफूले भोगेको देखेको आफ्नो जन्मभूमिको बारेमा आफ्ना कुराहरू चाहिँ देश विदेश फैलिनुभएका दाजुभाइहरूलाई सेयर गरौँ भनेर आफ्ना कुराहरू राख्दै आएको छु। विगत केही महिनादेखि निरन्तर रूपमा रुबी भ्याली गाउँपालिकाको समग्र विकासका पक्षमा, त्यहाँ देखिएका समस्याहरूको पक्षमा, पर्यटनका पक्षमा, यी विविध पक्षहरूमा चाहिँ आफूले जानेको बुझेको विभिन्न देशमा फैलिनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको अनुरोध, उहाँहरूको गुण बुझाइ, उहाँहरूको भोगाई, गाउँप्रति उहाँहरूको धारणा, यी कुराहरूलाई सुन्दै र आफ्नो विचार बनाउँदै तपाईँहरूसँग मैले आफ्नो विचार राखेको हुँ। समय र परिस्थितिले, म सधैँ भन्ने गर्छु, समय र परिस्थिति र बाध्यताले आज म परदेशमा छु, तर मेरो मन, तन र हरेक पलहरू आफ्नै गाउँघर, आफ्नै दाजुभाइ, आफ्नै इष्टमित्र, समग्र रुबी भ्यालीको विकासका पक्षमा चिन्तित छु र चासो लिइरहेको छु। कहाँ के भइरहेको छ गाउँठाउँका दाजुभाइ तथा दिदीबहिनीहरूसँग अहिलेको इन्फर्मेसन र टेक्नोलोजी, सूचना र प्रविधि, सामाजिक सञ्जालबाट सबै गतिविधिलाई नजिकबाट निहालिरहेको छु। यसको मतलब म नेपालमै आएर कुनै राजनीतिक हिसाबले अगाडि बढ्ने मेरो कुनै आफ्नो योजना होइन। विशुद्ध रूपमा नेपालमा विशेष गरी रुबी भ्याली गाउँपालिकामा रुबी भ्यालीको समग्र विकासका लागि कटिबद्ध हुनुभएका सामाजिक अभियन्ता, युवा, शिक्षक, गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, राजनैतिक दलहरू, उहाँहरूको अभियानलाई हातमा हात मिलाएर एउटा आफ्नो विचार राखेर सबै तह तब्काका दाजुभाइहरूलाई जोड्ने प्रयास मात्रै गरेको हुँ। चिम्म गर्छु आँखा, कहिलेकाहीँ म आफ्नो गाउँ फर्केर जान्छु, आफूले जानेको कुराहरू आफ्नो गाउँ ठाउँमा सेयर गर्छु र विकासका पक्षहरूमा, राम्रा कुराहरूमा सकारात्मक र नकारात्मक दुवै पक्षलाई उठान गर्छु। सिङ्गो रुबी भ्यालीको पर्यटकीय स्थलहरूलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा कलमको माध्यमबाट लेखेर त्यस क्षेत्रको पर्यटकीय महत्त्वपूर्ण क्षेत्रहरूलाई चाहिँ प्रचार प्रसार गर्छु आफ्नो माध्यमबाट भनेर सोचिरहेको हुन्छु। मैले मात्रै होइन, म जस्ता हजारौँ युवाहरू विदेशिएका, रुबी भ्यालीबाट विदेशिएका दाजुभाइ तथा दिदीबहिनीहरूले सोच्ने यही नै हो। समय र परिस्थितिले हामी आफ्नो गाउँठाउँबाट टाढिएका छौँ, तर हामी विदेशिएमा, हामी विदेश गयो भन्दैमा, विदेश गयो भन्दैमा आफ्नो गाउँलाई बिर्सिएको चाहिँ होइन। हामी परदेशबाट सात समुद्र टाढाबाट भए पनि आफ्नो गाउँठाउँको उन्नति प्रगति त्यस क्षेत्रको बारेमा चासो चनाखो रूपमा हामीले लिइरहेका छौँ। अहिले पछिल्लो केही वर्षदेखि रुबी भ्याली निकै चर्चाको शिखरमा पुगेको छ। आन्तरिक पर्यटन प्रवर्धनको कुरा होस्, राजनीतिक हिसाबले होस्, हरेक तह तब्कामा रुबी भ्याली अहिले चाहिँ चर्चाको शिखरमा छ। अब वास्तविक रूपमा रुबी भ्यालीको विकासका लागि चाहिँ सही नेतृत्व छान्ने तपाईँ हाम्रो जिम्मेवारी हो। हामी हिजोको कथा जस्तो, हिजोको प्रवृत्ति जस्तो, हिजोकै तरिका जस्तो विकासको बारेमा नबोल्ने र आफ्ना नातेदार हेर्ने, नातावाद कृपावाद हेर्ने क्षमता नभएको मान्छेलाई छान्यौँ भने अझै वास्तविक रूपमा रुबी भ्यालीको विकास हुँदैन। त्यो कुरा हामी दाजुभाइ तथा दिदीबहिनीले बुझ्नुपर्छ र अहिले धेरै बुझ्नुभएको मैले महसुस गरेको छु। शिक्षा, स्वास्थ्य, रोजगार, विकासका पूर्वाधार, पर्यटनको विकासका बारेमा बोल्न सक्ने, ठाउँमा गएर बजेट माग्न सक्ने, सबैलाई मिलाएर लान सक्ने नेतृत्व अहिले रुबी भ्याली खोजेको छ। लगभग अब केही वर्ष, एक वर्ष अथवा 8 महिना पछाडि स्थानीय निर्वाचन हुँदैछ। यो स्थानीय निर्वाचनको बेलामा तपाईँ आम दाजुभाइ तथा दिदीबहिनीहरूले 10 पटक सोचेर त्यो नेतृत्व गर्ने क्षमतावान नेतृत्वकर्ताहरूको मास्टर प्लान के छ, योजना विकासका खाकाहरू के छन्, त्यसको बारेमा तपाईँहरूले बारम्बार प्रश्न सोधेर मात्रै तपाईँले आफ्नो मत प्रयोग गर्नुहोला।
आफ्नो दाजुभाइको साइनो लगाएर, आफन्तको साइनो लगाएर, मैले यस्तो दिन्छु भनेर लोभ, सानातिनो लोभ लालसना लगाएर यस्ता कुराहरूमा हामी फस्नु हुँदैन। समग्र रुबी भ्यालीको विकास गर्ने भिजन भएको, कुनै पनि दलको किन नहोस्, योजना भएको, क्षमतावान, एउटा दूरदृष्टि भएको, एकदम राजनीतिलाई सेवाभावले हेर्ने व्यक्तिलाई तपाईँ हामीले छान्नुपर्छ र रुबी भ्यालीको सिङ्गो विकासका लागि तपाईँ हामी सबै हातेमालो गर्नुपर्छ। सानातिना कुराहरूमा चाहिँ हामी फस्नु हुँदैन, झैझगडा गर्नुहुन्न, मनमुटाव गर्नु हुँदैन। एउटा राजनीतिक फरक हुन्छ, आफ्नो विचारधारा हुन्छ, त्यो हिसाबले आफ्नो विचारधारा, आफ्नो ब्याकग्राउन्ड, आफ्नो मूल्य मान्यताबाट अगाडि बढ्नु आफ्नो ठाउँ हो। हामी चाहिँ राम्रो, क्षमतावान, दूरदर्शी र विकासप्रेमी, सेवाभावले काम गर्ने क्षमतावानलाई तपाईँहरूले स्थानीय तहको निर्वाचनमा तपाईँले अमूल्य मत दिएर विजय गराउनुपर्छ। यो हतार भएको होइन, अहिलेदेखि नै हाम्रो गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई झकझगाउँछु भन्ने हेतुले यो भिडियो बनाएको हुँ। तपाईँहरू सबैलाई आफ्नो हृदयदेखि सम्मान छ र म आदर गर्छु। मेरो तह र तब्काबाट तपाईँहरूलाई सलाम छ, लासो फ्याफुल्ला छ। गाउँ अभियानमा जानुहोस्, गाउँका जनताको आवाज सुन्नुहोस्। गाउँको राजनीति गर्छु, स्थानीय तहको राजनीति गर्छु, गाउँको जनजीवनलाई परिवर्तन गर्छु भनेपछि गाउँको गुनासो सुन्ने तपाईँहरूको प्रमुख दायित्व हो। सबै तह तब्कालाई मिलाएर सिङ्गो रुबी भ्यालीको विकासमा हामी हातीमालो गरौँ। तपाईँ हामी एक हौँ। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला, सलाम, thank you.